क्युसीमा एकजना सुसाइड गरेको, अनि त्यसपछि एकजना अस्ति भर्खर कुककोले चाहिँ सुसाइड गरेर यो जिउगाचो अघिल्लो वर्षको जिउगाचोतिरको कुरा हो। बिचरा एक वर्ष पनि भएको थिएन क्या त्यो बच्चा चाहिँ जन्मेको, तर ड्याडी चाहिँ बित्नु भयो कि।
हजुर। ड्याडीले आत्महत्या गर्नुभएको?
आत्महत्या होइन, यत्तिकै बित्नु भयो।
हजुर।
ल भनौँ न त्यो कज अर्कै छ, बित्नु भयो बिचरा।
हजुर।
उसको वाइफ चाहिँ काम कस्तो गर्ने भने बेडमेकिङको काम गर्नु हुँदो रहेछ। तपाईँको के गर्ने भने बच्चालाई तल भुइँमा सुताएर अनि काम गर्ने कि बेड मेकिङको काम गर्ने, यति कस्तो हार्डवर्कमै हुन्छ कि त्यो कुरा सम्झ्यो भने त।
हजुर।
फेरि बाबु यति ज्ञानी कि है, हामीले त्यो मलामी जाँदा पनि अहिले पनि आँसु आउँछ। अनि मलामी जाँदा पनि बिचरा हामीले कुर्यौँ त्यहाँ होइन, कुरेर बसिरहँदा पनि एकचोटि पनि कुयाँ त्यो नरोको कि, त्यस्तो ज्ञानी कि। अनि त्यो हिसाबले चाहिँ हामीले एनएनको तर्फबाट प्लस उहाँहरूको समाजको तर्फबाट हामीले क्युसुले चाहिँ एनएनक्युसीले चाहिँ 79 मान प्लस अझै पनि बाँकी छ, 4-5 मान जति कति छ भन्ने कुरा आएको छ। त्यो चाहिँ हामीले प्रोसेसमा गर्दैछौँ। त्यसपछि उसको चाहिँ इन्सुरेन्सको कुराहरू पनि अहिले प्रोसेसिङमा छ, अझै सकिएको छैन। प्लस उसको कलेजको पनि सकेसम्म चाहिँ एउटा यहाँ आइसकेपछि यत्रो दुःख गरिसकेपछि यहीँ जापानमा फेरि के गरौँ भन्ने चाहिँ इच्छा भएको कारणले उहाँको श्रीमतीको त्यो हिसाबले चाहिँ अहिले स्कुल खोज्ने काम प्लस अनि डिस्काउन्टको प्रोसेसिङ चाहिँ अहिले कुरा भइरहेको छ। अहिले साइसेकाई बिहोन भन्ने तेन्जिङ कोहेनको अगाडिपट्टिको एउटा ठुलो बिहोन छ, हस्पिटल छ, त्यहाँ चाहिँ अहिले कुरा भइरहेको छ। त्यसपछि त्यो सकिसकेपछि सायद अलिकति पैसा पनि आउँछ होला, त्यो हस्तान्तरण गरिसकेपछि अलिकति राहत हुन्छ भन्ने चाहिँ अपेक्षा गरिरहेको छु।